बुलेटबाट परिवर्तन खोज्ने नेत्रविक्रम चन्द विप्लव आखिर ब्यालेटबाट परिवर्तन हुन्छ, सत्तामा पुग्न सकिन्छ भनेर निर्वाचन आयोगमा पार्टी दर्ताको लागि आएका छन्।
पछि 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 मैले बुझिहालेँ
दर्ता गर्दै हुनुहुन्छ यहाँहरू, होइन? के छ उत्साह, के छ भन्नु न, उत्साह उमङ्ग कतिको छ नेताज्यू, कस्तो छ भन्नु न, थोरै प्रतिक्रिया, थोरै पछि छँदैछ।
कता पछि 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 है। धन्यवाद, माइन्ड नगर्नु है, धन्यवाद।
निर्वाचन आयोगमा छौँ हामी, होइन? ठिक छ। उहाँ यति बेला निर्वाचन आयोगमा हुनुहुन्छ र दल दर्ताको लागि उहाँहरू अगाडि बढिरहँदाखेरिको अवस्थामा पूर्व मन्त्री खड्ग बहादुर विश्वकर्मा हामी यहाँ देखिरहेका छौँ, उहाँ आउनुभएको छ। नमस्कार, म कृष्ण कटेल। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि राजनीतिक धारहरू यसरी परिवर्तन हुँदैछन् अथवा कतिपय विश्वास नलागेका शक्तिहरू पनि मूल राजनीतिमा, मूल धारमा आइरहेका छन्। के छ उमङ्ग, के छ उत्साह, के छ राष्ट्रिय राजनीतिमा? मन्त्री भइसकेको व्यक्ति तपाईँ, होइन? पूर्व मन्त्री भइसकेको व्यक्ति, कस्तो छ अब अपेक्षा? सत्ताको नेतृत्व कहिलेसम्म गरिन्छ? आगामी निर्वाचनमा गर्न सकिन्छ?
छिटै हुन्छ होला।
हजुर, 21 फागुनमा त सहभागी हुनुहुन्छ नि यहाँहरू?
कता हो?
पक्कै पनि।
हुन्छ होला,
हजुर,
होला होला कि हुन्छ?
हुन्छ होला।
अनुमान अझै पनि शङ्का छ कि के हो?
पक्कै पनि। पूर्व मन्त्रीज्यू आउनुभएको छ यहाँ यति बेला। उसो त नेत्रविक्रम चन्द विप्लव सशस्त्र भूमिगत हुनुभन्दा अगाडि अथवा तत्कालीन माओवादीबाट प्रचण्ड नेतृत्वमै जनयुद्ध लडिसकेका एकजना नेता र पछि आइसकेपछि पनि राष्ट्रिय राजनीतिबाट केही समय प्रचण्डसँगै सहकार्य गरेका व्यक्ति। अब अहिले पछिल्लो समय उनी नेपाल कम्युनिस्ट पार्टी मार्फत अगाडि बढे तापनि निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता थिएन उनको पार्टी।
जेएनजीका अब जेएनजी मुभमेन्ट त अस्ति भयो होइन, यद्यपि त्यसको प्रिपरेसन 1-1.5 वर्ष 2-4 वर्ष अगाडिको छ, त्यो त हामीले हेरेकै छौँ। त्योभन्दा पहिला जति बेला यो पार्टी हामीले 71मा पुनर्गठन गऱ्यौँ, अहिले जेएनजीले उठाएका मुद्दा त हामीले त्यो बेला नै उठाएको हो र त्यो बेलादेखि हामी कन्टिन्यू सङ्घर्ष गरिरहेछौँ। त्यसलाई जिस्टमा के भन्न सकिन्छ भन्दाखेरि त्यसका भित्रका अरू पाटोहरू होला। जेएनजीले उठाएको मुद्दा भनेको दुईटा हो, एउटा राष्ट्रको स्वाधीनतासँग सम्बन्धित, राष्ट्रको हितसँग सम्बन्धित, अर्को नेपाली जनतासँग सम्बन्धित। यो दुईटा मुद्दा हो।
केही त बोलिदिनुहोस् पूर्व मन्त्रीज्यू।
पछि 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 बोलाउँला, एक पछि विषय पुरा हुन्छ नि त तपाईँलाई राम्रो हुन्छ, पछि बोलाउँला।
हामी निर्वाचन आयोगको हजुर हजुर
धन्यवाद यसको निम्ति जो लाइभ गर्न खोज्नु भएको छ, पछि बोलाउँला।
हजुर हजुर उहाँ आउँदै गर्दाखेरिको यो तामझाम, उहाँको माहौल हामी देखिरहेका छौँ।
लाइभ प्रसारणमा त तपाईँले हो नि बोल्ने, तपाईँहरूले पत्रकार साथीले यो भयो यो भयो यो भयो।
हो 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 त।
हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने विचार र नीति अगाडि सारेको। म तपाईँलाई भनौँला, यो बिचमा समाजवादी मोर्चा जो भन्यो, समाजवादी मोर्चा बन्नुभन्दा पहिला एउटा चर्चा चलिराखेकै थियो र हामीले त्यो बेला एउटा निर्णय गऱ्यौँ कि नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउनको निम्ति हजुरको एउटा नयाँ प्रयास जरुरी छ, एकताको प्रयास जरुरी छ, सहकार्यको प्रयास जरुरी छ, संयुक्त मोर्चाको प्रयास जरुरी छ भनेर हामी भन्यौँ। त्यसको उपज चाहिँ यो बिचमा समाजवादी मोर्चा पनि बन्यो। अरू पार्टीसँग पनि छलफल चल्यो, अहिले पनि चलिराखेको छ। जस्तै अघि यहाँले भन्नुभयो कि माओवादी केन्द्रसँग पनि छलफल चलिरह जारी नै छ, एकी समाजवादीसँग पनि छलफल जारी नै छ, अनि अरू पार्टीसँग पनि छलफल जारी नै छ, नेकपा मसालसँग पनि छलफल जारी नै छ, अनि त्यसपछि गएर नेपाल कम्युनिस्ट पार्टी एमालेसँग पनि छलफल चलिराखेको छ। नेपालका सबै चाहिँ तपाईँको माओवादी धार, नेपालका सबै कम्युनिस्ट धारहरूसँग छलफल चलिराखेको छ र कतिपयसँग अलिकति घनीभूत चलिराखेको छ, कतिपयसँग चाहिँ तपाईँको अलिक प्रारम्भिक चलिराखेको छ। र अहिले तपाईँले अलिकति इन्डिकेट गर्न खोजेको घनीभूत चलिराखेकोसँग सम्बन्धित होला जस्तो लाग्छ, त्यो जारी नै छ। हजुरको विगतको राजनीतिक आन्दोलनले मुखरित गरेका राष्ट्र जनताका सकारात्मक मुद्दा पछिल्लो जेएनजी चाहिँ तपाईँको मुभमेन्टले त्यसलाई क्लाइमेक्समा पुर्याइदिएको छ हजुरको नि। त्यसलाई राज्य व्यवस्थाको तहसम्म सम्बोधन गर्न, संवैधानिक व्यवस्थाको तहसम्म सम्बोधन गर्न र जीवनमा, राष्ट्र जनताको जीवनमा अथवा जेएनजीको जीवनमा, युथको जीवनमा त्यसले विगतका समस्याले जुन चाहिँ तपाईँको हैरानी परेशान गरिरहेछ र गाँजिराखेको छ, त्यसको समाधानको निम्ति चाहिँ तपाईँको राज्यको पुनर्संरचना चाहिन्छ, संविधानको पुनर्लेखन चाहिन्छ अथवा संविधान संशोधन भन्नुहोस्, पुनर्लेखन चाहिन्छ। अनि बल्ल चाहिँ नेपाली जनता र जेएनजीले चाहिँ पछिल्लो उठाएको मुद्दाको सम्बोधन गर्न सकिन्छ। देशमा ठुलो परिवर्तन तब सुनिश्चित हुन्छ र देश समृद्धिको यात्रातिर तब जान्छ।
तैपनि चुनावमा जाँदा मुद्दा त लान सकिन्छ नि, तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी कुनै राष्ट्रपति एउटा धारमा।
होइन, मैले भनिहालेँ नि, मैले अब म अझ यसमा जस्तै चुनावमा जाँदा अहिले भन्यौँ कि मैले संविधान संशोधनको कुरा गरेँ। देशमा नयाँ राज्यको नयाँ संरचना भने कस्तो चाहिएको हो त भन्ने छ। संरचना त भन्यौँ नि हामीले, सिस्टम कस्तो चाहिएको हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले विगतमा अभ्यास गऱ्यौँ हजुरको नि। त्योभन्दा पहिला हामीले के अभ्यास गरेका थियौँ भन्दा राजतन्त्रात्मक संसदीय व्यवस्था भनेर अभ्यास गरेका थियौँ। त्योभन्दा पहिला चाहिँ राजतन्त्रको अभ्यास थियो। धेरै अभ्यास गर्दै आएका छौँ नि हामी त। त्यो यी सबै अभ्यासले के देखायो भन्नुहुन्छ भने सिस्टममै केही चाहिँ तपाईँको अपूर्णता र त्रुटिहरू रहे, जसका कारणले गर्दा देश र जनताको जीवनलाई नराम्रोसँग प्रभावित गर्यो। त्यस कारणले सिस्टममै डेभलप गर्नु पर्यो। हाम्रो भन्नुहुन्छ भने अबको सिस्टम भनेको चाहिँ तपाईँको उत्पीडित वर्ग र समुदायको अग्र अधिकार भएको समाजवादी सङ्घीय व्यवस्था हुनुपर्छ यो देशमा। हामी यही मुद्दा लिन्छौँ जनताको बिचमा हजुरको आगामी जाने बेला त होइन। यो संविधान त के गर्नु, हामीले पुनर्लेखन भन्यौँ होइन। यो चाहिँ यो नयाँ सिस्टमलाई अनि जनताको प्रतिनिधित्व गर्ने सिस्टमलाई गाइड गर्ने चाहिँ तपाईँको संविधान हुनुपर्छ। अहिलेको संविधानमा के अपूर्णता छन् जो त अहिले त्यो कुरा त संसदवादी दलहरूले भनिसक्नु भएको छ। जेएनजी मुभमेन्टले त झन् सशक्त ढङ्गले भन्यो, त्यो मात्रै होइन कि संसदवादी दलहरूले नै भनिरहनु भएको छ। त्यसमा हामीले अनि समाजवादी सङ्घीयताको चाहिँ प्रतिनिधित्व गर्ने आगामी संविधान चाहिन्छ। त्यसको निम्ति संविधानको पुनर्लेखन हुनुपर्छ। आजको दिन नेपालको राजनीतिमा एउटा ऐतिहासिक र विशेष दिन साबित हुनेछ। उसो त हाम्रो नेपालको सङ्गठित राजनीतिक आन्दोलनको इतिहास त लामो नै छ, 2-3 सालदेखिको हाम्रो छ। बिचमा थुप्रै राजनीतिक पार्टीहरू आफ्ना विचार, आफ्ना राजनीतिक कार्यक्रम, आफ्ना नीति, आफ्ना योजना, आफ्ना रणनीति र आफ्ना कार्यनीतिसहित राष्ट्रिय राजनीतिमा चाहिँ विगतमा क्रियाशील हुनुहुन्छ। विविध समयमा, विविध कालखण्डमा त्यसका अभ्यासहरू पनि भएका छन् र नेपालको राजनीतिक आन्दोलनको हाम्रो इतिहास बनेको छ। आज आउँदा आज कार्तिक 10 गते छ, आज 10 गते, आज 11 गते, आज कार्तिक 11 गते छ। हाम्रो पार्टीले विगत 2 वर्षदेखि नेपालको यो राजनीतिक आन्दोलनमा पछिल्लो दिनमा जसरी एउटा नयाँ विचार, जसरी एउटा नयाँ कार्यदिशा, जसरी नीति, जसरी कार्यक्रम अगाडि सारेर देश र जनताको हित र देश र जनताको मुक्तिलाई र देशको उन्नति र प्रगतिलाई केन्द्र भागमा राखेर आफूलाई राष्ट्रिय राजनीतिमा पछिल्लो दिनमा झन्डै 11 वर्षदेखि नयाँ ढङ्गले क्रियाशील छ। र हामी क्रियाशील हुँदै जाँदा कम्युनिस्ट पार्टी नेपाल के हो र त्यसले देश र जनताको बारेमा कसरी सोचिराखेको छ भन्ने कुरा राष्ट्रिय राजनीतिमा स्थापित नै छ। हामीले यहाँ धेरै अहिले व्याख्या गर्नुपर्ने छैन। र पछिल्लो स्थितिमा प्रयासहरू विविध भइराखेका छन्, अभ्यासहरू विविध भइराखेका छन्। निर्वाचन प्रयोजनको अभ्यास हाम्रो पार्टीको जीवनमा नयाँ छ। त्यस कारणले पनि मैले यहाँ पत्रकार साथीहरू र यहाँ चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्त, आयुक्तज्यूहरू, सबै कर्मचारी साथीहरूको बिचमा यो दिन ऐतिहासिक हुनेछ भनेर भनेको। नयाँ अभ्यासको निम्ति नेपालको राजनीतिक आन्दोलनमा, नेपालको परिवर्तनको आन्दोलनमा, नेपालको क्रान्तिको आन्दोलनमा हजुरको एउटा नयाँ चाहिँ दृष्टिकोणसहित एउटा नयाँ नीति अगाडि सारेर हामीले जनताको आफ्नै अधिकारको कुरा र जनताको मुद्दाको कुरा र जनताको सिस्टमको कुरा र जनताको चाहनाका कुरालाई जनताले आफै फैसला गर्ने एउटा सबभन्दा डेमोक्रेटिक विधि र त्यो विधिमा जनतालाई निर्विवाद कुनै अवरोध बिना प्रवेश गर्न पाउने र फैसला गर्न पाउने एउटा विधि भनेको इलेक्सनको विधि हो। यद्यपि विगतका हाम्रा चाहिँ तपाईँका आफ्ना अनुभवहरू छन्, हाम्रा अनुभवहरू नयाँ पनि छन्, हाम्रा अनुभवहरूमा केही चाहिँ त सीमाहरू पनि छन्। सीमाहरूलाई दृष्टिगत गरेर अहिलेको आवश्यकतामा हामीले नीतिलाई पनि, राजनीतिक पार्टीले नीतिलाई पनि देश र जनताको माग अनुसार, चाहना अनुसार र अहिलेको वस्तुस्थिति अनुसार आफूलाई डेभलप गर्नुपर्ने, नीतिमा डेभलप गर्नुपर्ने, आफूलाई पनि नयाँ ठाउँमा उठाउनु पर्ने छ नै। तर निर्वाचन आयोगले पनि विगतमा जो अभ्यास गरेर आएको छ, यसको एउटा नेपालमा हाम्रो आफ्नै हिस्ट्री जो छ त्योबाट प्राप्त शिक्षालाई पनि अहिलेको वस्तुगत आवश्यकता र जनताको चाहनाको तहसम्म डेभलप गर्नुपर्ने छ नै। त्यसो भएको हुँदा यो कुरालाई दृष्टिगत गरेर यद्यपि जेएनजी मुभमेन्ट पछि अहिले परिस्थिति भिन्न बनेको छ, सरकार चाहिँ पनि भिन्न बनेको छ, यो सरकारका अगाडि पनि ठुल्ठुला चुनौतीहरू छन् र यो सरकारको बारेमा पनि ठुल्ठुला क्वेसन छन्। अनि घोषणा गरिएको चाहिँ फागुन 21 को इलेक्सन जो छ त्यसको बारेमा पनि केही जटिलताहरू छन्, केही अन्यताहरू छन्। त्यसको समाधान गर्नको निम्ति पनि र जनतालाई विश्वस्त बनाउनको निम्ति पनि राष्ट्रिय राजनीतिमा एउटा नयाँ ढङ्गको छलफल जरुरी छ। राष्ट्रिय रूपमा पनि नयाँ ढङ्गको छलफल र समझदारी जरुरी छ। यद्यपि जेएनजी मुभमेन्ट पछि थुप्रै नयाँ चाहिँ जटिलताहरू छन्, राजनीतिक पार्टीहरूका, संसदीय राजनीतिक पार्टीहरूका आफ्ना क्वेसन छन्, आफ्ना धारणा छन्, अनि जेएनजी मुभमेन्टका चाहिँ तपाईँको आफ्ना विचार र धारणा छन्। हामी कम्युनिस्ट पार्टी नेपालका हाम्रा चाहिँ तपाईँको भिन्न प्रकृतिका छन्, तर छन् आफ्नो ठाउँमा। तर राष्ट्र जनताको आवश्यकता र चाहिँ तपाईँको हितलाई र समस्याको समाधानलाई केन्द्र भागमा राखेर हामी एउटा साझा सहमतिमा पुग्नुपर्ने छ नै। मलाई लाग्दछ आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया सुरुवात गऱ्यौँ, यसले आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधानको निम्ति र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि एउटा चाहिँ तपाईँको यो एउटा महान सम्भावनाहरू जो छन् अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसलाई सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्ने छ र त्यो ऐतिहासिक हुनेछ। र निर्वाचन आयोगले अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईँहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईँहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छौँ। अब बाँकी त पत्रकार साथीहरूको अलिकति कुराहरू होला, त्यो यही त अहिले डिस्कस चाहिँ लामो होला जस्तो लाग्छ। यो प्रमुख निर्वाचन आयुक्त निमित्त निर्वाचन आयुक्तज्यूको चाहिँ पनि टाइम प्रेसर छ, हामी अर्को ढङ्गले अलिअलि डिस्कस गरौँला। अहिले मैले यति मात्रै भने कि आजको दिन ऐतिहासिक दिन छ, नेपाली जनताले अपेक्षा गरेको दिन हो, राष्ट्रले प्रतीक्षा गरेको दिन पनि हो र अब यसपछि कसरी अगाडि बढ्छ कम्युनिस्ट पार्टी नेपाल भन्ने चाहिँ तपाईँको जिज्ञासाहरू थिए र विगतमा हामीलाई थुप्रै सुझाव पनि थिए। हामीले यो चाहिँ इलेक्सनमा प्रवेश गर्ने अनि चाहिँ यो प्रक्रियामा प्रवेश गर्ने सन्दर्भमा नीति निर्माण गर्दा पनि र निर्णय लिँदा पनि जनताका सुझावहरू जो छन्, हाम्रा समर्थक शुभचिन्तक देश र जनतालाई माया गर्नेका चिन्ता र चासोलाई समेत दृष्टिगत गरेर पछिल्लो दिनमा हामीले यो निर्णय लिएका छौँ। यस अर्थमा हामी यहाँ आयौँ र हामीलाई विश्वास छ निर्वाचन आयोगले चाहिँ हाम्रो यो प्रशासनिक प्रक्रिया जो छ दर्ताको छिटोभन्दा छिटो चाहिँ तपाईँ फाइनल गर्नको निम्ति हामीलाई मद्दत गर्नेछ। हाम्रो चाहिँ तपाईँको पोलिटिकल लिडर साथीहरू पनि यहाँ लाग्नुहुनेछ, कानुनविद साथीहरू पनि लाग्नुहुनेछ। आवश्यक पर्दा हामी लिडरहरू पनि आइहाल्छौँ यहाँ निर्वाचन आयोगलाई मद्दत गर्नको निम्ति। यो चाहिँ तपाईँको अपेक्षा निर्वाचन आयोगसँग राख्दै निर्वाचन आयोगसँग एकदम क्लोज सहज कार्य गर्ने, सायद चाहिँ नेपाल कम्युनिस्ट पार्टी विगतको र अहिले आउँदा कम्युनिस्ट पार्टी नेपाल यहाँ प्रवेश नगर्दा तपाईँहरूलाई पनि अलिकति चाहिँ तपाईँ निर्वाचनका के हुन्छ कसो हुन्छ केही जटिलता भन्ने जो लाग्ने हुन्थ्यो, सायद मलाई लाग्दछ आजदेखि त्यो चिन्ता ती समस्या चाहिँ तपाईँ दूर भएका छन्, हल भएका छन्। तपाईँहरूलाई यो विश्वास दिलाउँदै पत्रकार साथीहरू सबै जो यहाँ उपस्थित हुनुभयो तपाईँहरूलाई यसका निम्ति विशेष धन्यवाद दिँदै धेरै लामो नबोलिनँ, पछि तपाईँहरूले क्वेसन गरेपछि त्यहाँ चाहिँ उ गरौँला, हाम्रो अलिकति समय प्रेसर भएको हुनाले पनि छोटो कुरा गरौँ भन्ने भएको छ। धन्यवाद तपाईँहरू सबैलाई।
धन्यवाद कमरेड प्रमुख सरलाई। अब आफ्नो भनाइहरू राखिदिनु हुन म कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू रामप्रसाद पौडेलज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। कम्युनिस्ट पार्टी नेपाल विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता गर्ने प्रयोजनको लागि निर्वाचन आयोगमा पाल्नुभएका आदरणीय नेताज्यूहरू, सो पार्टीसँग संलग्न कानुनविद साथीहरू, आयोगका श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू लगायत आयोग परिवारका साथीहरू, विशेष गरेर सञ्चारकर्मी मित्रहरू, आज उहाँहरूले भने जस्तै पार्टी दर्ता गर्ने प्रयोजनको लागि कम्युनिस्ट पार्टी नेपाल नामक राजनीतिक दल दर्ता गर्न आएको ऐतिहासिक दिन भनेर भन्नुभयो। अहिलेसम्म हामीले निर्वाचन आयोगमा दर्ता गरिरहेको पार्टीहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टी अनि तल चाहिँ क ख ग केही हुन्थ्यो। यो ठ्याक्कै कम्युनिस्ट पार्टी नेपाल भनेर आएको चाहिँ सायद मैले आयोगको लिस्ट त हेरेको छैन, तर यो पहिलो होला। र लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै निर्वाचन अथवा स्वच्छ प्रतिस्पर्धात्मक प्रणालीबाट निर्वाचित भएर मुलुकमा सुशासन गर्ने पद्धतिलाई मानिन्छ। वर्तमान समयको विश्लेषण गर्दै, राजनीतिको विश्लेषण गर्दै र समाज र मुलुकको विश्लेषण गर्दै पार्टी दर्ता गर्न आउनु भएर कानुनको दायराभित्र, कानुनभित्र रहेर प्रतिस्पर्धा गरेर जनताको मन जितेर विश्वास जित्ने प्रयोजनको लागि दल दर्ता गर्न आउनुभयो। निर्वाचन आयोग यहाँहरूलाई स्वागत गर्दछ। स्वाभाविक हो, यहाँहरूलाई राम्रोसँग थाहा छ, आगामी फागुन 21 गते आम निर्वाचन हुँदैछ प्रतिनिधि सभाको सदस्यको लागि। अहिले अलिकति यसलाई चाहिँ आवधिक निर्वाचन पनि नभएर अग्रिम निर्वाचन अर्थात् परिस्थितिले उब्जिएको निर्वाचन हो भन्नुपर्ने अवस्था र बेला छ। यो अवस्था र बेलालाई विश्लेषण गर्दै जनताको मत चाहिँ यो बेलामा हामी जनताको मतबाट बाहिर रह्यौँ र प्रतिस्पर्धा गरेनौँ भने सायद मुलुकमा हामीले राजनीतिक रूपमा योगदान गर्नुपर्ने अवस्थाबाट हामी बहिर्मुखी हुन्छौँ कि भनेर जुन सोच विचार राखेर उत्तम आदर्श विचारसहित निर्वाचन आयोगमा प्रवेश गर्नुभयो, यहाँहरूलाई निर्वाचन आयोग स्वागत गर्दछ। अब यसको अतिरिक्त हामीलाई कति प्रेसर छ यहाँहरूलाई थाहा नै होला कि निर्वाचनको लामो प्रक्रिया हुन्छ, निर्वाचनको व्यवस्थापनको प्रक्रिया हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया हुन्छ, कानुनी झन्झट आफ्नै ठाउँमा छ, कुनै पनि ठाउँमा सामान्यभन्दा सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्छ। त्यसैले निर्वाचन आयोग अहिलेको अवस्थामा बडो सचेतता साथ काम गरिरहेका छ। परिस्थितिजन्य स्वरूप सृजना भएको जुन निर्वाचन आयोगको दायित्व अर्थात् निर्वाचनको मिति घोषणा भएपछि यो चाहिँ निर्वाचन आयोगलाई निकै ठुलो चुनौती भयो भनेर विभिन्न ठाउँमा प्रचार गर्ने गरिएको छ, शब्द प्रयोग गरिएको छ। निर्वाचन आयोगले 27 गते अर्थात् भाद्र 27 गते जतिखेर मिति निर्वाचनको मिति घोषणा भयो, अब चाहिँ यो चुनौती हो होइन, यसलाई चाहिँ चुनौतीलाई अवसरमा परिणत गरेर निर्वाचन जसरी पनि सुसम्पन्न गर्नुपर्छ भनेर निर्वाचन आयोग परिवार एकदम तल्लीन साथ कार्य सम्पादन गरिरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउँछु। यसको अतिरिक्त अब अहिले हामीले निर्वाचन गर्ने प्रयोजनको लागि के के काम गर्नुपर्छ, कसरी काम गर्नुपर्छ र के के काम गरिराखेका छौँ लगायत विषयवस्तु मैले धेरै प्रवेश गरिनँ। यो पटक पटक हामी छलफल गरौँला। फेरि अब हाम्रो चाहिँ के प्रक्रिया के हुन्छ भनेदेखि निर्वाचन आयोगमा प्रवेश गरिसकेपछि सबै राजनीतिक दलहरूसँग हामी बस्छौँ, छलफल गर्छौँ अनि सुझाव लिन्छौँ र राजनीतिक दलबाट आएको सुझाव र आयोगको निर्णयबाट नै हामीले निर्वाचन सम्पन्न गर्ने हो। यसमा सञ्चारकर्मी साथीहरू अझ हामीभन्दा बढी विज्ञ हुनुहुन्छ, किनभने लामो समय यहाँहरू निर्वाचन गर्नुको पेरिफेरी हेरेर आउनु भएको छ। मैले त 79को दुईवटा निर्वाचन सम्पन्न गरेका, त्यहाँबाट 4-5वटा 5-7वटा उपनिर्वाचनहरू लगायत राष्ट्रिय सभाको निर्वाचन लगायत निर्वाचनमा टड्कारो त्यसको चाहिँ नेतृत्वदायी भूमिकामै बसेको हुनाले त्यसको थोरै अनुभव छ। यो अनुभव मात्र यहाँहरूलाई सेयर गरेको, मैले धेरै भन्न आवश्यक छैन। तर हामीसँग अहिले आएको दायित्वलाई जसरी पनि सम्पन्न गर्ने प्रयोजनको लागि यो मुलुकको अहिलेको वर्तमान अलि कमजोर स्थिति, यदि यो बेलामा पनि प्रतिस्पर्धा गरेर मुलुकलाई संरक्षण गर्न सकिएन भने हामी चाहिँ लक्ष्मण रेखाबाट बाहिर रहन्छौँ। त्यसकारण हाम्रो दायित्व भनेकै मुलुकको संरक्षण गर्ने भनेर जुन पवित्र सोच र विचार राखेर निर्वाचन आयोगमा दल दर्ता गर्न आउनुभएको छ, यहाँहरूलाई म निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै मेरो थोरै भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।